कर्मभूमि क्रिएसन प्रस्तुत गर्दछ।
प्रायोजक सिटी एक्सप्रेस, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस। केबी साम डुअल ब्रान्ड, घर घरको सान। केबी साम कबड्डी लिग, अलिटा युपिभिसी प्रोफाइल्स, नन्दन घिउ स्वाद र सन्तुष्टिको लागि। Bij education, reach us to get there. Food partner A1 party venue Saraswati Nagar, A1 hotel तथा restaurant Shankhamul. Supported by governor. Radio partner radio audio FM 106.3। City Express मुन्द्रेको गाई जात्रा 2082।
नेपालमा बस्नेलाई जीतु नेपाल भनिन्छ भने विदेशमा बस्नेलाई के भनिन्छ?
जितु विदेशी।
नमस्ते बाबुजी, तपाईँ मलाई चिन्नुहुन्छ?
ए।
ए, जीतु नेपाल भन्ने नाम सुन्नु भएको छ? अनि मुन्द्रेलाई नि?
चिन्दैन बाबु, चिन्दैन।
अनि सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई?
यहाँको सबले चिन्छ सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई।
वाह।
मेरो बेटाले 5 वर्षदेखि विदेशबाट सिटी नै पठाइरहेको छ।
विदेशबाट पैसा पठाउन मलाई चिन्नु पर्दैन, सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई चिने पुग्छ। विदेशमा भएकाले पैसा पठाउन र स्वदेशमा भएकाले पैसा पाउन सजिलो हुन्छ।
मैले चिने तपाईँलाई।
को हो त म?
नेपाली, हामी सब नेपाली।
सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
नेपालमै उत्पादित ISO certified KB Shyam Dubal ब्रान्डको एल्युमिनियम प्रोफाइलहरू।
हरेक गुणले सम्पन्न केबी श्याम डुबाल ब्रान्डको एल्युमिनियम प्रोफाइलहरू नेपालभरि उपलब्ध छ।
केबी श्याम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान।
के तपाईँ अब्रोड स्टडी गई आफ्नो भविष्य निर्माण गर्न चाहनुहुन्छ वा प्लस टू पछि टेस्ट प्रिपेरेसनको खोजीमा हुनुहुन्छ? बीज एजुकेसनले तपाईँको विदेश अध्ययनको सपना अवश्य पुरा गर्नेछ। Reach us to get there.
जिन्दगी दौड होइन, जिन्दगी कबड्डीको खेल हो। यहाँ सुरुवात हिम्मत, आँट र चुनौतीको सामनाबाट हुन्छ। खेल होस् या जीवन, धकेलिनु, समेटिनु अनि उठी अघि बढ्नुले पाइलामा पाइला बढाउँछ। अल्झिएको जालबाट फुत्किएर निस्किँदाको आभास, घुमाउरो प्रहरमा कुन्जिएको विश्वास, रफ्तार गतिसँगै उदाएको त्यो प्रभास।
केबी श्याम नेपाल कबड्डी लिग अब जनवरी 2026मा। पहिलो चरणको अपार सफलतापछि दोस्रो चरण यही जनवरी 2026मा केबी श्याम नेपाल कबड्डी लिग।
माटोदेखि मैदानसम्म।
नमस्कार, A1 party venue Saraswati नगरमा तपाईँलाई स्वागत छ। दुईवटा भव्य पार्टी हल, यथेष्ट पार्किङ सुविधा, गुणस्तरीय खाना, उत्कृष्ट सेवा र सुविधाका लागि A1 party venue तपाईँहरूकै सेवा र सत्कारका लागि हरदम तयार छ। विवाह, व्रतबन्ध, बर्थडे पार्टी लगायतका विभिन्न कार्यहरूका लागि सम्झे मात्र पुग्छ। A1 party venue Saraswati Nagar.
Hariom, जय शम्भो, जय कैलाशपति। आज एक चाहिँ नि गाई जात्रा महायज्ञ हेर्न र हाम्रो प्रवचन सुन्न पाल्नुभएका सबै भक्तजनहरूमा म बाबा रामेश्वरको तर्फबाट सबैलाई अभिवादन सादर प्रणाम गर्दछु। हरिओम तत्सत् विष्णु विष्णु विष्णु। हरिओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि यम ब्रह्मा भटेन्द्र धर्मदस तन्मा दूतै वेस्तवेश वेद शङ्करप्रद गायत्री सामा ध्यानावस्थित तदेन सा पश्यन्ति योगिनो यस्यन्त न विदुश्राश्रगण देवाय तस्मै नमः। श्रीमचन्द्र सकलवरफलिका मुक्तावली सर्वज्ञानी शिमालगर मुखम समस्त भक्तजनहरू, आज गाई जात्रा पर्व 2082 को उपलक्ष्यमा अकस्मात चाहिँ नि किन यस्तो चाहिँ नि ठुलो मान्छे, यत्रो चाहिँ नि पदमा पुगेको मान्छे, शीतल निवासबाट सबैलाई दर्शन दिने मान्छे, सबैलाई चाहिँ नि सबैको अभिभावक मान्छे आज चाहिँ कसरी स्वामी भएर, बाबा भएर, योगी भएर, त्यागी भएर, सन्यासीको रूप धारण गरेर तपाईँहरूका माझमा चाहिँ किन यसरी प्रवचन गरिरहेछ भन्ने लागेको होला। म के भन्दछु भने मानिसले जस्तो कर्म गर्दछ त्यस्तै फल प्राप्त गर्दछ। गीतामा श्रीकृष्ण भगवान्ले भन्नुभयो, कर्म गर फलको आश नगर। तर हामीले के गर्यौँ भने कर्म राम्रो गरेनौँ तर फलको धेरै आशा गऱ्यौँ, त्यस कारणले आज पछाडि पऱ्यौँ। शीतल निवासमा भएको मान्छे आज किन वृन्दावन गयो, किन चाहिँ नि धाममा गयो, किन काशी गयो, किन चाहिँ नि त्रिवेणीमा गयो र स्वामी भयो भन्दा शीतल निवास गए पनि, बल्लाटार गए पनि, निर्मल निवासमा रहे पनि कहीँ पनि शान्ति छैन। शीतल निवासमा शीतल छैन। यसलाई फकायो ऊ रिसाउने, उसलाई फकायो ऊ रिसाउने, यता आफ्नै बाटीका आउँछन्, तपाईँ त हाम्रै बनाएको भन्छन्, अर्कोले फेरि यसो गर्नु भन्छन्, उसो गर्यो। दिन बित्दै गएको छ, उमेर बित्दै गएको छ। त्यसैले यी सबै राजकाज त्यागेर अब फेरि यो बुढेसकालमा यो चाहिँ नि अबको यो अन्तिम घडीमा चाहिँ नि सबै चाहिँ भक्तजनहरूलाई आफूले जानेको, आफूले सिकेको, आफूले भोगेको कुरा गरौँ र अलिकति भए पनि प्रायश्चित गरौँ भनेर म स्वामी भएको छु। अब समस्त भक्तजनहरू, म त यसैपट्टि ब्राह्मण मान्छे, पहिल्यैबाट चाहिँ नि कहिल्यै मैले चाहिँ नि जानेर कुनै कुधर्म गरेको छैन, कुनै पाप गरेन, तर अलिकति बाटो बिराएको रहेछु। खालि चाहिँ नि देउबाजीको पछि लाग्नुभन्दा बरु एउटा स्वामीको पछि लागेको भए आज म धेरै राम्रो चाहिँ नि स्वामी हुने रहेछु भन्ने मलाई अलिकति ज्ञान भएको छ। ढिलै भए पनि म तपाईँहरू समक्ष स्वामीको रूपमा प्रकट भएको छु। भगवान् राम वनवास जानुभयो, राजकाज त्याग गर्नुभयो र वनवासबाट आए पनि आजसम्म पनि रामको चर्चा, रामको महिमा, रामको गुणगान सबैले गाएका छन्। सबैले भनौँ हरे राम हरे राम हरे राम। अब यस्तो राजनीतिमा लागेर अरूलाई ढाँट्ने, छल्ने, झुटो बोल्ने, यो गर्छु त्यो गर्छु भनेर ढाँट्ने छैन काम। हरिओम विष्णु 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 विष्णु। विष्णु भगवान्ले यस्तो सृष्टि गर्नुभयो, त्यत्रो चाहिँ नि माता लक्ष्मीसँग विवाह सम्पन्न गर्नुभयो, त्यति ठुलो भगवान्। आज चाहिँ नि मान्छेले पैसा कमाउनु पर्यो, धन चाहियो भने विष्णु लक्ष्मीको पूजा गर्छन्, मलाई धन प्राप्त होस् भनेर भन्छन्, आशीर्वाद लिन्छन्। तर स्वयं विष्णुले सबै कुरा त्यागेर हेर्नुहोस् तुला नीलकण्ठमा पानीमाथि उत्तानो परेर सुत्नु भएको छ। तर हामीलाई जबल वाटर चाहिने, ठुला ठुला भवन चाहिने, महल चाहिने, गाडी चाहिने, सरा चाहिने, एस आराम चाहिने, सुत्ने खाट चाहिने, विभिन्न खालका चाहिँ उपचार गर्न विदेश जानुपर्ने। त्यसैले भगवान्बाट हामी सबैले चाहिँ सिक्नुपर्दछ। त्याग नै सबैभन्दा ठुलो धर्म रहेछ भन्ने मैले बुझेको छु। समस्त भक्तजनहरू, म अब तपाईँहरूलाई अलिकति यो मान्छेको विषयमा अलिकति चाहिँ नि केही मैले जानेका सिकेका मलाई गुरुबाट प्राप्त भएका ज्ञानहरू बताउन चाहन्छु। हरिओम, राधे राधे। सबैजना ध्यानपूर्वक सुन्नुहोला। मान्छे भनेको चाहिँ नि यस्तो चाहिँ असन्तुष्टि प्राणी रहेछ। मान्छे सधैँ मान, पैसा, पद, प्रतिष्ठाका निमित्त लागि पर्दछ, त्यो प्राप्त गर्दछ, तर कहिल्यै खुसी हुन सक्दो रहेनछ। हाम्रै चाहिँ नि राजनीतिमा हेर्नुहोस्, के तपाईँ हामीले, हाम्रा देउवाजीले, हाम्रा प्रचण्डजीले, हाम्रा ओलीजी लगायत हाम्रा साथीहरूले यसरी चाहिँ नि पाँचौँ पटक, तिनौँ पटक, चौथो पटक चाहिँ नि प्रधानमन्त्री हौला, यसरी चाहिँ नि राजगाज गरौँला भनेर सोचेको थियो त?
अब पाँचौँ पटक प्रधानमन्त्री जस्तो पदमा पुगेको मान्छे पनि सन्तुष्ट छैन।
Good bye.
छैठौँ पटक पनि हुन्छु कि हुन्न, हुनुपर्दछ भनेर फेरि चाहिँ नि त्यस कर्ममा लागेको छ। कोही मान्छे सन्तुष्टि भएको छैन, कोही पनि माथि गएको छैन। म एउटा उदाहरण दिन चाहन्छु। त्यो बाँस छ नि बाँस, यो बाँसले सिधै जान्छु भनेर सिधै माथितिर जानु खोजेछ। भगवान्ले माथिबाट होइन त कति माथि जान लागिस् है भनेर एक लात्ती हानिदिनु भएपछि बाँस नुङ्न पुग्यो। त्यसै गरी हामी पनि जहाँ पुगे पनि, जहाँ रहे पनि, जसरी पनि फेरि हामी यथार्थमा आउनु पर्दछ। त्यसैले सत्कर्म गर्नुपर्छ। कोही पनि प्राणी, कुनै पनि मनुष्य यो संसारमा खुसी छैन। खुसी कहाँ छ त? कोही बालुवाटार बसेर दुखी छन्, कोही शीतल निवासमा दुखी छन्, कोही निर्मल निवासमा दुखी छन्, कोही बुढानीलकण्ठका दरबारमा बसेर दुखी छन् भने सुखी कोही छैनन्। कसैलाई पनि सुख प्राप्त छैन। त्यसैले सुख प्राप्त गर्नु भनेको एउटै मात्रै रहेछ, भगवानको शरणमा अध्यात्ममा नलागी मान्छे सुखी हुन सक्दैन। समस्त भक्तजनहरू, मलाई हेर्नुहोस्, म मेरै आफ्नै चाहिँ नि जीवन देखेर म बडो अचम्मै हुन्छु। हेर्नुहोस्, अहिले मलाई चाहिँ नि तपाईँहरूका कृपाले, मेरा चाहिँ नि साथीहरूको सहयोगले म त्यस्तो चाहिँ नि गरिमामय पदमा, नेपालको चाहिँ नि तेस्रो चाहिँ राष्ट्रपति जस्तो गरिमामय पदमा रहेँ र पनि मलाई सन्तुष्टि भएन।
Good bye.
बुढेसकाल छ, अब उमेर जान लागेको छ, राम्ररी हिँड्न सकिँदैन। अब कतै सवारी भन्छन्, लावा लस्कर लागेका छन्, अब गाडी चढ्यो त्यहीँ निन्द्रा लाग्छ, कतै चाहिँ नि बाथरुम जानु पर्यो, तिनजनाले हतेरेर लानुपर्छ, पछाडि सहयोगीहरू औषधि बोकेर बसेका छन्, कोही पानी बोकेर बसेका छन्, छिनमै रिङ्गटा लाग्छ, छिनमै चाहिँ नि ढल्लेला जस्तो हुन्छ। अब यो अवस्थामा यसरी चाहिँ नि पदमा बसेर सबैलाई चाहिँ नि यसो गर उसो गर भनेर भन्नुभन्दा बरु सत्मार्गमा लाग्नु बेस। भगवानको शरणमा गएर भगवानका भक्ति गरेर आफूले जानेका, आफूले बुझेका, आफूले प्राप्त गरेका ज्ञान भक्तजनमा लाउनु राम्रो भनेर म यस गाई जात्राको पावन उपलक्ष्यमा एउटा स्वामी भएर तपाईँहरूको समक्ष प्रस्तुत भएँ। त्यसैले सबैजनाले यो पद प्रतिष्ठा मान सम्मान भन्दा पनि एउटा असल कर्म, एउटा राम्रो कर्म, सबैलाई चाहिँ नि समान रूपमा ज्ञान बाँड्नु नै राम्रो हो, भगवानका शरणमा जानु नै राम्रो हो भनेर हामीले हिजो मात्रै सधैँ राजदूतहरूलाई चाहिँ नि पदको चाहिँ गोपनीयताको चाहिँ प्रतिष्ठा गर्ने स्थानमा सधैँ प्रधानमन्त्री नियुक्ति हुँदा, मन्त्री नियुक्ति हुँदाखेरि शपथ ग्रहण गराउने स्थान शीतल निवासमा एउटा ठुलो चाहिँ नि महायज्ञ लाउने, सबै गुरुहरूलाई, सबै स्वामी सन्त महात्मा छिमेकी देशका स्वामीहरूलाई ल्याएर एउटा ठुलो महायज्ञ गर्ने, त्यहाँ भजन गर्ने, नाच्ने गाउने, सबै भक्तजनहरूलाई त्यहीँबाट राम्रो एउटा सुखको सन्देश दिने र अब भगवान खुसी नपारी भगवानलाई चाहिँ नि भक्ति नगरी हुँदैन भनेर एउटा महायज्ञ लाउने निर्णय गरेका छौँ। यसलाई चाहिँ अहिलेका मन्त्रीमण्डलले पनि आवश्यक बजेट तर्जुमा गरेको छ र हामी चाँडै नै शीतल निवासबाट एउटा चाहिँ नि ठुलो सन्देश दिएका छौँ। र मैले यसरी चाहिँ नि सन्यास रूप धारण गरेपछि, मैले नै यो मार्ग पछ्याएपछि अन्तत हाम्रा सबै चाहिँ नि हाम्रा चाहिँ नि नेताहरू, हाम्रा साथीहरू जो चाहिँ नि पदका निमित्त, प्रधानमन्त्रीका निमित्त, गृहका निमित्त, उप प्रधानका निमित्त मरिमेटेका चाहिँ नि साथीहरू अहिले मेरा मार्गमा लागेछन्। हरिओम तत्सत विष्णु विष्णु। धेरै बोल्न सकिँदैन, बोली बिस्तारै काम्दै जाने, हात खुट्टा काम्दै जाने, निदायो निन्द्रा लाग्दैन, उठ्न खोज्यो उठ्न सकिँदैन। यो अवस्थामा बरु एउटा चाहिँ नि स्वामी महात्मा योगी हुनु राम्रो। त्यसैले म तपाईँहरूको माझ प्रस्तुत भएको छु भन्दै लामो सबै लिन चाहन्न। सबैजना सत्कर्ममा लाग्नुहोस्, राम्रो बाटोमा लाग्नुहोस्, सबैले सबैलाई माया गर्नुहोस्। यो प्राणी जगतमा एकले अर्कालाई माया गर्नुपर्दछ। अब यो पृथ्वी हाम्रो घर हो, आकाश हाम्रो छाता हो, धरती हाम्रो घर हो। यहाँ यो पार्टी, यो पार्टी, त्यो पार्टी, नाता, धर्म, जात, कर्म कसैले पनि भेदभाव नगरौँ, सबै अगाडि बढौँ। हामी यस्तै यस्तै सन्देश तपाईँलाई दिँदैछौँ। ल त राधे राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हरे कृष्ण हरे कृष्ण। खानु हुँदैन, अब खानु हुँदैन, जनतालाई झुटो बोलेर खान हुँदैन, खान हुँदैन, खान हुँदैन, पदको दुरुपयोग गरेर खान हुँदैन, खान हुँदैन, खान हुँदैन, भ्रष्टाचार चाहिँ गरेर खान हुँदैन, जान हुँदैन, जान हुँदैन, अनावश्यक खर्च गरेर विदेश जान हुँदैन, ढाँट्न हुँदैन, ढाँट्न हुँदैन। अब नेपाली जनतालाई ढाँट्न हुँदैन, खान हुँदैन, खान हुँदैन, भ्रष्टाचार गरेर खान हुँदैन, खान हुँदैन, छैन, खान हुँदैन, एयरपोर्ट बनाउँदा कमिसन खान हुँदैन, खान हुँदैन, खान हुँदैन, ठेक्कापट्टा दिएर पैसो खान हुँदैन, खान हुँदैन, खान हुँदैन, बुढेसकालमा झ्यालखाना जान हुँदैन।
Good bye,
सबैजनाले सत्कर्म गरौँ, फलको आशा नगरौँ, कर्म गर्दै जाउँ। ढिलै भए पनि हामी सबैलाई चेतना आएर आज हामी सबै सन्यासी भएका छौँ। हस्त समस्त यहाँ उपस्थित हुनुभएका समस्त भक्तजन महानुभावहरू र जीतु कमेडी युट्युब च्यानल मार्फत संसारभरबाट यस महायज्ञलाई रुचिपूर्वक ध्यानपूर्वक हेर्नुभएका, लाइक कमेन्ट गर्नुभएका, सेयर गर्नुभएका सबै भक्तजनहरूलाई मेरो सादर प्रणाम छ, सादर दण्डवत प्रणाम छ।
good bye,
राम्ररी रहनुहोला। सबै नेपालीभाषीहरूलाई सत्कर्ममा लाग्ने प्रेरणा भगवान्ले दिउन्, श्री पशुपतिनाथले सबैको कल्याण गरून्। अब सबैको जय होस्, सबैको भलो होस्, सबैको शुभ होस्। अब नेपालमा हामी सबै सन्यास रूप धारण गरेपछि नयाँ युवाहरूले यो देश सञ्चालन गरेका छन्, सबैले साथ दिनुपर्दछ भन्ने कथा आज यहीँ विसर्जन गर्दै बिदा लिन चाहन्छु। यदि श्री स्कन्द पुराणे केदारे माधव महात्मे कुमारगस्ते संवादे श्री गाईजात्रे भागवत महात्मा पुराणे र रामचन्द्र स्वराये व्रतकथाये प्रवचनाय नमः स्वाहा। हरिओम तत्सत् विष्णु।
राधे राधे भक्तजनहरू, यस गाईजात्रे महायज्ञ तथा प्रवचन कार्यक्रममा पाल्नुभएका समस्त भक्तजनहरूमा म योगी सन्यासी होलेश्वर महाराजको तर्फबाट सम्पूर्णमा प्रणाम।
good bye,
करिब 17-18 महिनाको लामो कठोर मेहनत र तपस्या पश्चात आज म सन्यासी बन्न सफल भएको छु। कङ्ग्रेचुलेसन ओली। हिजो आमसभामा चर्को चर्को आवाजले भाषण गरियो, आज यसरी महायज्ञमा प्रवचन गरिँदैछ। हिजो आफ्नो कार्यकर्ता मात्रै आफ्नो लाग्थ्यो, प्यारो लाग्थ्यो, आज समस्त विश्वका मानव जाति नै आफ्नो लाग्छ, प्यारो लाग्छ। धरती हाम्रो घर हो, आकाश हाम्रो छानो हो। हिजो बालुवाटार मात्रै प्यारो लाग्थ्यो, आज बनारस वृन्दावन सबै आफ्नै जस्तो लाग्छ। यो लाग्ने कुरा गर्दै गर्दा याद आयो, हिजो म आफैले राम यही चितवनको ठोरीमा जन्मेको हो भन्ने लाग्यो र भने, तर आज म राम जस्तो बन्न सकिनँ।
good bye,
मेरै घरमा राधिका छिन्, तैपनि म कृष्ण जस्तो किन बन्न सकिनँ? मलाई यो कुराहरू सुन्दा बडो अचम्म लाग्छ, ताजुब लाग्छ, उदेक लाग्छ। मैले नै महादेवलाई राई चामलिङ हुन् भने, तर महादेवको मार्गमा म किन लाग्न सकिनँ? मलाई त खालि राम्रै मात्रै कुरा सुन्ने बानी परेछ, तारिफै मात्र सुन्ने बानी परेछ। हिजो तपाईँहरूका अगाडि हावा कुरा गरियो, बकम फुसे कुरा गरियो, पानी जहाज ल्याउँछु भने, घर घरमा ग्यासको पाइप पुर्याउँछु भनियो, तर आज यहाँ आएदेखि अब उपरान्त कहिल्यै पनि यस्ता नचाहिने कुरा गर्दिनँ।
good bye,
अब त खालि भगवान्कै नाम लिइन्छ, सत्कर्ममा लागिन्छ, सत्य कुरा बोलिन्छ। सबले भन्छन् हरि हरि, म चाहिँ जलहरी। सबले भन्छन् हरि हरि, म चाहिँ जलहरी। कुन बेला खोज्दै आउँछ घरमा परहरी।
सबले भन्छन् हरि हरि, म चाहिँ जलहरी, कुन बेला खोज्दै आउँछन् घरमा प्रहरी हरि। भक्तजनहरू, यो मान्छेलाई सन्तुष्टि भन्ने चाहिँ कहिल्यै नहुँदो रहेछ। तपाईँहरूले नै हेर्नुहोस् न, राम 14 वर्ष वनवास बस्दा पनि सन्तुष्ट थिए, म 14 वर्ष जेल बस्दा नि सन्तुष्ट हुन सकिनँ। हिजो गणतन्त्र ल्याउन पाए मात्रै के के नै हुन्थ्यो मेरा बाबा भन्ने भयो। प्रधानमन्त्री भयो, प्रधानमन्त्री हुँदा नि सन्तुष्ट हुन सकिएन।
Good bye,
अर्को पटक हुन पाए त के के नै गर्थे भन्ने पनि भयो, अर्को पटक पनि भइयो, त्यो बेला नि गर्न दिएनन् भन्ने गुनासो गरियो। बहुमतको प्रधानमन्त्री भए चाहिँ म के के नै गरेर देखाउँथे, उथल पुथलै पार्थे पनि भनियो, बहुमतको प्रधानमन्त्री पनि बनियो। लास्टमा त्यही भने जस्तो केही गर्न सकिएन। यो सन्तुष्टि भनेको चाहिँ काहीँ गए पनि नमिल्दो रहेछ। सन्तुष्टि मिल्ने भनेको यही भगवानको बाटो रहेछ। हिजो झापाको बारीको पाटामा सुत्दा पनि आनन्दले निन्द्रा लाग्थ्यो, आज बालुवाटारमा लाखौँको खाटमा सुत्दा पनि निन्द्रा लाग्दैन। यो सन्तुष्टि भनेको अरू कतै नपाएर यही भगवानको बाटोमा पाइने रहेछ। यसरी भगवानको शरणमा आउँदा भगवानहरू सन्तुष्ट देख्दा आखिर भगवानहरू किन सन्तुष्ट हुनुभयो त भनेर सोचेर विचार गरेर ल्याउँदा त्यागेर चाहिँ सन्तुष्ट हुनुभएको रहेछ। तपाईँहरू नै सोच्नुहोस् न, गौतम बुद्धले राजगद्दी त्यागे, रामले रामराज्य त्यागे, हाम्रै गणेशमान बीपी मनमोहनले कुर्सी त्यागे, हामीले केही पनि त्याग्न सकेनौँ, खालि घमण्ड मात्रै गरिरह्यौँ।
good bye,
त्यसैले अब यसरी घमण्ड गरेर हुँदैन। घमण्ड मात्रै गर्ने, हावा कुरा मात्रै गर्ने गरियो भने पछि स्वर्गको ढोका खुल्दैन भनेर यी सबै कुराहरू त्यागेर सत्कर्ममा लागेका छौँ।
good bye,
योभन्दा अगाडि पहिले गरेका केही नकारात्मक कामहरू छन्, कुकर्महरू छन् भने ती सबै काम बागमतीमा सेलाउँदै अहिले हामी भगवानको बाटोमा लागेका छौँ। गर्नु हुँदैन, गर्नु हुँदैन, कुकर्म र हावा काम गर्नु हुँदैन, छोप्नु हुँदैन, छोप्नु हुँदैन, भ्रष्टाचारी नेतालाई काखी च्याप्नु हुँदैन, गर्नु हुँदैन, गर्नु हुँदैन, भ्रष्टाचार र कुकर्म गर्नु हुँदैन, मर्नु हुँदैन, मर्नु हुँदैन, सत्कर्म नगरी मर्नु हुँदैन।
good bye,
बोलो हरि हरि। आफू भलो त जगत भलो भने जस्तो अहिले म सन्यासी भएर प्रवचनतिर लागेपछि मेरा केटाहरू पनि अहिले सुध्रिएछन्।
good bye,
हिजो बालकोटमा आएर बा यो दिनुस्, यो दिनु पर्यो भन्नेहरू अहिले बालकोटमा आएर आशीर्वाद माग्छन्। अस्ति भर्खरको कुरा हो, महेश र बैगुनी योगेश आएर बा हामी पनि वृन्दावन जानु पर्यो, आशीर्वाद दिनु पर्यो, त्यहाँ कुरा गरिदिनु पर्यो, जग्गा मिलाइदिनु पर्यो भन्छ। भगवानको ठाउँमा जान कसैले कुरा गरिदिनु पर्दैन, आफै जाँदा भगवान्ले आफै ओत लगाएर ल्याउँछ। जसरी मलाई ताने भगवान्ले तिमीहरूलाई पनि तान्छन् भनेर पठाइदिएको छु, अब तिनीहरू पनि सन्यासी योगी भन्छन् होला। त्यसै गरी शङ्कर, गोकुल लगायत सम्पूर्ण मेरा कार्यकर्ताहरू अब सबै सुध्रिएर बनारसमा गएर चुगुल्की मारेर चोखिनु पर्यो भन्दैछन्। तिनीहरू लागि पनि सक्यो होलान्। यति मात्रै हो र अहिले विद्यादेवी भण्डारी पनि अब पार्टी फुटाएर अध्यक्ष बन्ने लोभ त्यागेर म पनि तपाईँकै मार्गमा लाग्छु ओलेश्वर महाराज भनेर राधिकासँग ओशोतिर ध्यान गर्न पुगिसक्नु भएको छ। उता मेरो खेदो खनेर नथाक्ने, दिनरात मेरै बारेमा मात्रै लेख्ने बालेन शाह पनि बा तपाईँ त कस्तो गजबको काम गर्नुभएछ, म पनि तपाईँकै बाटोमा लाग्नु पर्यो भनेर अस्ति बालकोटमा आशीर्वाद लिन आएका थिए।
good bye,
यति मात्रै हो र हर्क रवि पनि मेरै बाटो पछ्याइसकेका छन्। उनीहरू पनि सत्कर्ममा लागेर बनारसतिर जाने तयारी गरिरहेका छन्। यति मात्र हो र अझ रमाइलो त के छ भने नि, त्यो हाम्रो विष्णु छैन, स्वयं विष्णु भगवान त बुढा नीलकण्ठ पानीमा सुत्नु भएको छ। मलाई बालुवाटारको जग्गा किन चाहियो, मलाई केही चाहिएन बा, मैले सब कुरा त्यागेँ भनेर योगी विकासानन्दतिर ध्यान गर्न लागिसक्नु भएको छ। वामदेव रामदेवतिर लागे। सब नेता सुध्रिएको देख्दा म आफै बडो हर्षित बनेको छु। हिजो बुढा नीलकण्ठ देउवा आश्रममा म ओलेश्वर महाराज, स्वामी प्रचण्ड लगायत सम्पूर्ण योगी सन्यासीहरूको गहन मिटिङ बसेको थियो। अब हामीले टुँडिखेलमा ठुलो महायज्ञ लगाउँ, हाम्रा छिमेकी मुलुकहरूबाट पनि सन्तहरू बोलाउँ, सत्कर्मको विषयमा समस्त नेपालीहरूमाझ यो सत्कर्म फैलाउँ भनेर महायज्ञको प्लानिङ गरिरहेका छौँ। तपाईँहरू सम्पूर्ण भक्तजन पनि पाल्नुहोला। जय। अब धेरै समय नलिउँ। अब हामी नेताहरू त समस्त नेताहरू योगी भइसक्यौँ, सन्यासी भइसक्यौँ। नेता मात्रै सत्कर्ममा लागेर देश बन्दैन, सबै जनता पनि सत्कर्ममा लाग्नुपर्छ। सबै जनता पनि सन्यासी बनौँ, भगवानको बाटोमा लागौँ। सम्पूर्ण जनतालाई भगवानको बाटो फलो गर्नको लागि अनुरोध गर्दै सबैले भनौँ भगवानको नाममा जय जय। अब म चाहिँ गएँ। राधे।
हरिओम। उपस्थित भक्तजनहरूमा म के बिन्ती चढाउन चाहन्छु भने, मैले यसपालिको कुम्भ मेलामा नुहाएर भगवानलाई तीनचोटि ढोगेर फुल चढाएर स्वामी माधवेश्वर योगी भएको छु। पहिले हुनुपर्ने हो, ढिलो भयो र पनि भएकै छु। हरिओम। आजबाट हामीहरू कुर्सीको मोह पनि त्याग्नेछौँ, कसैसँग बदलाको भाव पनि राख्ने छैनौँ र कसैसँग शत्रुताको भाव पनि राख्ने छैनौँ। योगी माधवेश्वर भए पनि तर अपमान सहने छैनौँ। हरिओम। मेरो मित्र ओलीलाई हेर्नुहोस्, उहाँ र मेरो बिचमा कुकुर र बिरालो जस्तो झगडा भएकै थियो, तर आज उहाँ पनि जोगी हुनुभयो, म पनि सन्यासी भएँ।
Good bye,
उहाँ र मेरो बिचको कुनै आज शत्रुता छैन। अब जोगी र सन्यासी भएपछि लड्ने जुझ्ने कुनै पनि लोभ लालच पनि भएको छैन। त्यस कारणले अब हुने महायोगमा या भनौँ महायज्ञमा हामी सँगै दुवैजना बसेर प्रवचन गर्नेछौँ। हरिओम भन्नुहोस्। अब सुरु गरौँ कथाबाट। जालन्धरको कथा तपाईँहरूले पनि सुन्नुभएकै हो, पढ्नु भएकै हो। अर्काको सम्पत्ति र अर्काको श्रीमतीको पछि लाग्दा घरमा त्यति राम्रो श्रीमती हुँदाहुँदै जालन्धर महादेवको श्रीमतीको पछि लाग्दा आखिरमा विष्णुले जालन्धरलाई मार्नुभयो र त्यति राम्रो श्रीमतीलाई पनि बिताउनुभयो।
good bye,
त्यसैले आजबाट म के भन्न चाहन्छु भने, अर्काको सम्पत्ति र श्रीमतीको पछि नलागौँ, जालन्धरको जस्तो क्रियाकलाप नगरौँ भन्न चाहन्छु।
good bye,
हरिओम भन्नुहोस्। यो प्रवचन सुनिसकेपछि एउटा अर्को के भन्न चाहन्छु भने, मेरै जीवनको घटना हो। मलाई साथीहरूले भन्नुभयो, स्वामी कमरेड, पहिलाको कुरा प्रसङ्ग, तपाईँ पतञ्जलीको ब्रसले दाँत माझ्नुहोस्, मुख गनाउँदैन, पतञ्जलीको साबुनले नुहाउनुहोस्, जिउ चिलाउँदैन भन्नुभयो। होला तनै भनेर मैले जडीबुटीबाट बनेको भनेर नुहाएकै हो, ब्रस गरेकै हो। तर मेरा साथीहरूले माधव नेपालले खायो भनेर भ्रम छर्नुभयो। त्यसैले अर्गानिकको पछि लाग्ने हो, नुहाउने र ब्रस गर्ने काम छैन भन्दै एकचोटि हरिओम भन्नुहोस्। समय परिस्थिति अनुसार मैले भ्रष्टाचार गरेको छैन, केही बिराएको पनि होइन, कसैसँग डराउनेवाला छैन। र म के भन्न चाहन्छु भने, नबिराएपछि डराउनु पर्दैन। मैले जालन्धरले जस्तो कसैको घरमा गएर श्रीमतीलाई उ गरेको पनि होइन। त्यसैले म भन्न चाहन्छु भने, अहिलेको जिन्दगी साह्रै आनन्दको छ। न झाँक्रीको चिन्ता, न विरोधको चिन्ता, न त राजाको चिन्ता। आफै आनन्द खुसी मनले बसिरहेको छु, आनन्दले बसिरहेको छु। तर यो बिचमा कसैले कुरा काट्छ भने अपमान सहनेवाला छैन। भन्नुहोस् एकचोटि हरिओम।
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
जय नेपाल, जय नेपाल, सबैलाई जय नेपाल।
ए हजुर, कहाँ जय नेपाल भनिरहेको यो आङसभा होइन,
good bye,
के भन्छ यो? के हो त यो?
यो त महायज्ञ हो। उहाँहरू तपाईँको प्रवचन सुन्न आउनु भएको।
यो प्रवचन सुन्नु आउनुभएको अनि म को त भनेर?
तपाईँ त स्वामी
ए बाबा, होइन भने के भन्छ यो भनेर?
good bye,
कसको स्वामी, कस्तो स्वामी हो यो?
आर्जु स्वामी देउवाचार्य।
ए भगवान्को स्वामी हो।
त्यत्रो वृन्दावन गएर योगी सन्त महाराज भएर आउनु भएन, खुर्क प्रवचन दिनुहोस् न।
ए भन हो त नि साथी, कस्तो मेरो कुरो सुन्दिरहेछ भने
ल हजुर, अब प्रवचन सुरु गर्नुहोस्।
यो भरे लु बेला बेलामा सम्झाइ भएर म बिर्सेछु के भए तपाईँ स्वामी भन्नु सबै लु त्यहाँ गर्नुहोस्।
हस् हस्।
समस्त चाहिँ नि भक्तजनहरू, अब जय नेपाल होइन, जय शम्भो कैलाश भनौँ, जय शम्भो भोले शङ्कर बाबा विश्वनाथ, जय श्री कृष्ण भगवान, जय राम, जय सीता। अब हामी यस्तो चाहिँ लागेन समस्त आज यस चाहिँ भएकै यो गाईजात्रा भनेको महायज्ञमा म चाहिँ नि स्वामी देवाश्वर महाराजको चाहिँ नि प्रवचन सुनाउनु भएका सबैजना सबैलाई स्वागत गर्न चाहन्छु।
Good bye.
तपाईँहरूलाई चाहिँ प्रवचन लागेको छैन भनेर ए बाबा, यो मान्छे भनेर छचोटि प्रधानमन्त्री बन्नलाई कन्फर्मको म प्रधानमन्त्रीको मुखमा आएको चाहिँ पद छोडेर चाहिँ नि एक्कासी यसले किन सन्यासी रूप धारण गर्यो, किन चाहिँ नि स्वामी हो, किन महाराज हो भन्ने कुरो तपाईँहरूलाई बडो अचम्म लाग्छ। खालि चाहिँ नि आर्जुको स्वामी भएर मैले केही पाएको छैन मलाई।
Good bye.
ए बाबा हो, कसलाई के दिने भनेर कसलाई के दिने, कतिखेर सभापति हुने के हुने। ए बाबा, यो विभिन्न प्रधानमन्त्री भएकोलाई तपाईँको चाहिँ पार्टीको सभापति, यो पद पैसा पावरतिर लाग्दा लाग्दै भनेको मान्छेले आफ्नो सुख सबै सकिँदो रहेछ।
Good bye.
मलाई ज्योतिषीले भनेकोलाई तपाईँको चाहिँ सातचोटि भयो भनेर अहिले पनि भनेको छ, हुन्छ भनेर भनेको छ, तर मैले बोलाएको छैन। अब पाँचचोटि भनेर तपाईँको चाहिँ प्रधानमन्त्री भएर पनि आफूले भनेको जस्तो गर्न सकिएन, आफूले चाहेको जस्तो भनेर गर्न सकिनँ। अब न उमेर छ भनेर यो बुढेसकालमा लौ त भने राम्रोसँग खान सकिँदैन, राम्रोसँग निद्रा लाग्दैन, राम्रोसँग हिँड्न सकिँदैन। पछि पछि औषधि बोकेर हिँड्नुपर्छ, औषधि खान सम्झाउनुपर्छ, कतै चाहिँ जाउँ भने दुईजनाले समाउनुपर्छ। अब यस्ता हालतमा फेरि चाहिँ छचोटि प्रधानमन्त्री भएर के गर्ने, किन खाने, खालि गाली मात्रै खाने भन्ने मलाई लागेर हामी सबैजना भएर चाहिँ नि आज यस गाईजात्राका दिनबाट हामी भर्खरै सन्यासी रूप धारण गरी स्वामीका शरणमा गएर भर्खरै वृन्दावनबाट देउवा स्वामी प्रवचनाचार्यका रूपमा तपाईँहरू सामु प्रस्तुत भएको छु भनेर हरिओम तत्सत विष्णु विष्णु Radhe Radhe, जय होस् जय होस्।
Good bye.
समस्त भक्तजनहरू, मैले चाहिँ जीवनमा हेर्नुहोस् धेरै सङ्घर्ष गरेँ उनीहरूले। हिजो चाहिँ नि डडेलधुरामा भनेकोलाई बरु बाख्रा चराउँदा गाई भैँसी हेर्दा बारीका पटामा चाहिँ नि सुत्दाखेरि बरु निद्रा लाग्थ्यो।
Good bye.
आज चाहिँ नि बालुवाटारका चाहिँ नि त्यत्रा चाहिँ शहरमा बुढानीलकण्ठका दरबारमा जहाँ सुत्यो भने निद्रा लाग्दैन। अब के गर्ने त, कसो गर्ने, कसरी शान्ति मिल्छ भनेर हामीले यो चाहिँ नि मार्गमा लागेका छौँ।
Good bye.
मानिसले सुख कहिले पनि प्राप्त गर्दो रहेछ। अब मैले प्राप्त गर्ने कि खालि मान्छेको गाली मात्रै खाने, मैले अघि पनि भने छचोटि भइला भनेकोलाई, सातचोटि भइला भनेकोलाई, त्यस्तै पनि आठचोटि भइला कि अब सास छौँ प्रधानमन्त्री पद पाइरहेको त यो कुरो पनि सोचेँ भने सोच्नु पऱ्यो नि त। हामी त यस्तो भन्छौँ अब चाहिँ नि सास छौन्जेलसम्म पनि कुसी वास हुने भन्यो भनेलाई। त्यसैले ढिलै भयो भने हामी सत्मार्गमा लागेर आएका छौँ र सबभन्दा ठुलो कुरो भनेलाई त्याग्नु पर्दो रहेछ भनेलाई। हेर्नुहोस्, अब मैले यस्ता माया मोह, यस्ता पद प्रतिष्ठा यी सबै कुरो त्यागेको छु। भगवान् गौतम बुद्धले भनेलाई चाहिँ त्यत्रो चाहिँ राजकाज, त्यत्रो चाहिँ राजाको छोरो गाँठे गाँठे राजकुमार, त्यत्रो चाहिँ बाउचुङले त्यत्रो गर्नुभयो, तर होइन मलाई चाहिँदैन भनेर चाहिँ छोड्नु। आज बिसौँ वर्ष सयौँ वर्ष पनि गौतम बुद्धलाई मानेका छन्।
Good bye.
अब हामीलाई हेर्नुहोस् त, त्यही भगवान् बुद्ध चाहिँ जन्मेको ठाउँमा गएर चाहिँ नि रातभरि चाहिँ सुत्न नदिएर रातभरि बैठक भनेर दुनियाँ दुःख दिएर त्यही गौतम बुद्ध जन्मेको चाहिँ नि लुम्बिनीमा जाँदाखेरि उताबाट मोदी आएर भनेर भाषण गरेका छन्, म हाई हाई गरेको छु, थुकिदिएको छु, राल काटेको छु, कति चाहिँ त्यो कुराले मलाई त्यसै म सन्त महात्मा भएको छैन।
खत्तम। Bye bye.
त्यसैले समस्त भक्तजन महानुभावहरूलाई म के भन्छु भने अब हामी प्रभुका शरणमा लागेका छौँ र आज चाहिँ यसरी म स्वामी भई, उता ओलीजी पनि महाराज हुनुभयो, प्रचण्डजी स्वामी हुनुभयो, माधवजी सन्यासी हुनुभयो, सबैले यसरी चाहिँ नि सत्मार्गमा लागिसकेपछि हाम्रो पार्टी हिजो पार्टीमा कस्तो देखाउनु त, यतै सभापति उतै सभापति, यता महामन्त्री, उता महामन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, उपप्रधान, ओहो।
Good bye.
अहिले केही छैन, सबै साधु सन्त महात्मा भएपछि अस्तिका बिहान चाहिँ मेरो बुढा नीलकण्ठको आश्रममा, देउबा आश्रममा आउनुभएका हाम्रो चाहिँ नेपाली काङ्ग्रेसका पार्टीका सभापति विश्वप्रकाश शर्मा, प्रधानमन्त्री चाहिँ गगन थापा, यता गृह तथा उपप्रधान प्रदीप पौडेल लगायतका चाहिँ नि साथीहरू आउनुभयो। ल देउबाश्वर महाराज आशीर्वाद दिनु पऱ्यो, हामी तपाईँकै मार्गमा छौँ, तपाईँबाट आशीर्वाद लिन्छौँ, तपाईँका चाहिँ नि यत्र अनुभव हामीलाई बताउनु पऱ्यो, हामी अगाडि बढ्छौँ, तपाईँहरूले हात राखिदिनु पऱ्यो, काँधमा थाप्पा दिनु पऱ्यो भनेर चाहिँ बडो सौहार्दपूर्ण वातावरणमा आज्ञा गर्नुभयो।
Good bye.
आशिष पाउनुभयो भने पनि आशिष भने यस्तो राम्रो चाहिँ मार्ग रहेछ, यही कार्यक्षेत्रमा आएर मात्रै हामीले यो कुरो थाहा भयौँ। त्यही भएर चाहिँ म यो मार्गमा लागेको छु। हरिओम दक्ष विष्णु विष्णु सबैजना चाहिँ ध्यानपूर्वक सुन्नु होला है त। हेर्नुहोस् हेर्नुहोस् है समादरणीय सबै भक्तजनहरू, पहिलो मेरो चाहिँ बुढा नीलकण्ठ निवास भनेकोलाई चाहिँ देउबा निवासमा यस्तो भिडभाड हुन्थ्यो भनेको यति चाहिँ माथि किचकिच हुन्थ्यो भने अहिले मेरो चाहिँ निवास चाहिँ मलाई देउबा स्वामी आर्जु आश्रमहरूमा भएको छ। पहिले चाहिँ नि मेरो निवासमा भनेकोलाई सुटकेसमा पैसा बोकेर आउने मान्छेहरू अहिले चाहिँ नि मिठाई र फलफुल बोकेर आउनु थाले। हेर्नुहोस् त, पहिले चाहिँ नि मलाई राजदूत चाहियो, मन्त्री चाहियो, मलाई किने दिनु पऱ्यो, मलाई महामन्त्री चाहियो, मलाई सभापति हुनु पऱ्यो भनेर भनेर आउनेहरू अहिले खालि आशीर्वाद मात्रै माग्न आउनुहोस्। म यो सत्कर्ममा लगाइसकेपछि मेरी पत्नी, मेरी धर्मपत्नी पनि पहिले चाहिँ हजुर यसो गरी बक्सियोस्, उसो गरी बक्सियोस्, नाम चाहिन्छ, दाम चाहिन्छ, गर्नुपर्छ, पावरमा हुनुपर्छ, तपाईँ हुनुपर्ने भनेर चाहिँ नि मलाई बारम्बार पटक पटक क्वेसन भनेर चाहिँ अनुरोध गरेर थिएँ भने अहिले होइन स्वामी सबै छोड्नुपर्छ, त्याग्नुपर्छ भनेर उनी पनि अहिले पुरै चाहिँ नि माता भएकी आर्जु दासीका रूपमा चाहिँ नि ठुलो माता भएर उनी त फेरि पढेको मान्छे डाक्टर आर्जु चाहिँ दासी माताका रूपमा चाहिँ प्रकट हुन्छ, उनको पनि भनेदेखिलाई प्रवचन हुँदैछ। यो चाहिँ नि भगवान्को शरणमा भनेदेखिलाई यो अध्यात्ममा लैसकेपछिको परिवर्तन कस्तो हुँदो रहेछ भने म टाढा जाँदिनँ, मेरै घरको ल हेर्नुहोस्, मेरी पत्नी अहिले भनी गर्दा चाहिँ हजुर दान गर्नुपर्छ, जतिसुकै अरूको सेवा गर्नुपर्छ, मानव सेवा गर्नुपर्छ, दान धर्म गर्नुपर्छ, पूजा लाउनुपर्छ, महायज्ञ लाउनुपर्छ, रुद्री लाउनुपर्छ भनेर भन्न थाल्नुहुन्छ। उल्टो मलाई चाहिँ बाबा भर्खरलाई प्रवचन दिन्छ, त पढे लेखेको मान्छे सबै गीतादेखि महाभारत भनेदेखिलाई रामायण सबै कण्ठ पारेका छिन्। रातभरि भनेकोलाई होइन यति कथा त सुन्नुपर्छ स्वामी, यसो सुन्नुपर्छ स्वामी, यस्तो रहेछ नि स्वामी भनेर भनेदेखिलाई अर्थ लाउँछिन्। भनेपछि यो मार्गमा, यो चाहिँ नि भनेदेखि बाटोमा यो अध्यात्ममा लागेपछिको परिवर्तन सन्तुष्टि पनि कस्तो हुँदो रहेछ भन्ने कुरा हामीले चाहिँ महसुस गरेका छौँ। एकला ठिक छ नि त,
हेत्तेरी हजुर आफ्नो कथा होइन क्या, भगवान्को कथा भन्नु न, भगवान्को।
कुन भगवान्को भवन गरिहाल्को
तेरी भगवान् रामको भन्नु न।
कुन राम बाबुरामको कथा,
हेत्तेरी हजुर कृष्ण भगवान्को
ए बाबा कुन कृष्णको, कृष्ण प्रसाद सिटौलाको कथा भनिए,
होइन क्या हजुर, कृष्ण भगवान्को।
ए भवन कुरो गर्ने नि, ए ल ठिक छ। ल सबै भक्तजनहरू अब लामो समय नजाउँ भनेर मैले आफ्नो कथा आफ्नो अनुभव तपाईँहरूलाई सेयर गरेको छु। अब भर्खरै भगवान्को कुरा गरौँ। ऊ बेलाका भगवान्हरू कति प्रतिबद्ध रहेछन्, कति वचनको प्रतिबद्धता रहेछन् भन्ने कुरो श्रीराम भगवान्बाट भर्खरै बुझ्न सकिन्छ। अब भगवान् किन जानुभयो त? के भगवान् वनवास जानु पर्थ्यो त रामले? त्यत्र चाहिँ राजाको छोरो होइन, म जान्न मात्र भने हुन्थ्यो नि त। तर वचनबद्धता भएपछि आफूले चाहिँ नि वचन दिइसकेपछि यो वचन तोड्नु भयो भगवान् राम राजकाज सबै छोडेर भनेदेखिलाई यो वनवास जानु। उता भनेदेखिलाई राम वनवास गइसकेपछि ठुलो चाहिँ राममा त वज्रपात पऱ्यो। सीता मातालाई भनेदेखिलाई दुर्योधनले चाहिँ कुदृष्टि लाउन थाल्यो। अन्तत दुर्योधनले सीतालाई हरेर लिएर गए।
ए हजुर त्यो रामायणमा दुर्योधन कसरी आयो फेरि?
भनेदेखिलाई आयो भनेदेखिलाई के भयो त भाइ, के भन्छ यो? अब आजभोलि नेपाली काङ्ग्रेसमा एमाले आउँछन्, एमालेमा नेपाली काङ्ग्रेस जान्छौँ, यता माओवादीमा एमाले जान्छन्, यता राप्रपामा फेरि माओवादी जान्छन्, भनेपछि जो पनि जहाँ पनि जान्छन् भनेदेखि यता रामायणमा दुर्योधन आउँदैन, त्यसमा के जान्छ भन्दा आयो त आयो नि, ल दुर्योधन आयो, ल ल के गर्छ चाहिँ मान्छे यहाँ कस्तो बदल कथा भइरहेको छ भनेर कसो सुनिरहेको छ, कहाँबाट दुर्योधन आयो, आउनु लाग्यो आयो भने के भयो त, के गर्नुहोस्, म फेरि छु।
Good bye.
रामायणमा फर्केर दुर्योधन फेरि आयो, दुर्योधन आउनुको लागि आइनु भयो चाहिँ भएर के भन्ने अब चेलाहरूको कुरा नसुन्नु भने पनि हुँदैन, सुन्नु पऱ्यो। सब त ठिक छ। त्यो रामायणमा फर्केलाई चाहिँ दुर्योधन आखिर रूपमा फर्केलाई हाम्रो रामायणमा आयो नि त, के फरक पर्छ? के भगवान् एउटा घर अर्को घर जान मिल्दैन? रावणले सीता हर्यो ठिक छ, तर रामायणमा दुर्योधन आयो, आउनु भयो भने दुर्योधन भनेपछि जहाँ पनि जान सक्छ नि। अहिले जस्तो हो, भिसा नपाइने। त्यसैले यसरी चाहिँ नि रामले भरतलाई आफ्नो सपत्नी हरेपछि रावणसँग युद्ध लड्नुभयो। रावणको कुरो आन अब भने मैले अचम्म छ।
Good bye,
र युद्ध लडेर चाहिँ जित्नुभयो, फेरि चाहिँ फर्केर आउनुभयो। त्यसैले सबैले चाहिँ नि आफ्नो कर्म गर्नुपर्दछ भन्ने कुरो आएको छ। अब धेरै समय नलिउँ, सबैले मलाई भन्छ बडबडाउँछ, यसको आवाज बुझिँदैन, बोली बुझिँदैन। जब म स्वामी भएँ अहिले पनि बोल्नै पर्दैन।
good bye,
बुझेँ बुझेँ बुझेँ, हजुर कुरो बुझेँ, हजुरको आशीर्वाद बुझेँ, आशीर्वाद हजुर दण्डवत भन्न थालेका छन्। त्यसैले यहाँबाट सबैलाई भक्तजनलाई धेरै धेरै धन्यवाद भन्दै आजका प्रवचनबाट म देउवा स्वामी प्रपन्नाचार्य बिदा लिन चाहन्छु। जय होस्, राधे राधे, जय शम्भो कैलाशपति। ल है त, अब फेरि पर्सि चाहिँ नि फेरि विराटनगरमा चाहिँ नि भरेखालाई चाहिँ नि माया लाउने भनेका छन्, उता फेरि आफ्नो चाहिँ नि गीत जिल्लामा आफ्नो भरेखालाई डडेलधुरामा पनि पाल्नु पर्यो है स्वामीजी भनेर भनेका छन्। यता खुल्ला मञ्चमा पनि भरेखालाई हाम्रो चाहिँ नि फेरि ओलेश्वर महाराजहरू चाहिँ नि स्वामी प्रसन्नले भन्छ पनि माइक लाउने भनेका छन्। अहिले त हाम्रो फुर्सदै छैन। पहिले पहिले आम सभा गरेर हिँड्यो, अहिले त मास एकेमा फर्केलाई कस्तो डिमान्ड भयो के भन्ने हो, जताततै स्वामीजी आउनु पऱ्यो, स्वामीजी आउनु पऱ्यो। त्यसैले चाहिँ त्यसलाई पनि जानुपर्छ। अहिलेलाई कथा यही टुङ्ग्याउन चाहन्छु। हरि ओम तत्सत। विष्णु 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 शम्भो कैलाशपति भैरव शम्भो हरि ओम जय हो।
प्रश्न कहाँनिर हो भने सम्पूर्ण भक्तजनहरूलाई मेरो तर्फबाट दशौँला जोड नमस्कार छ भन्ने मेरो भनाइ हो। हुन त म उसै पनि पहिलेदेखि नै आफैमा स्वयंमा डाक्टर थिएँ र म प्रवीण पण्डित हुनलाई म सानैदेखि मलाई एउटा उत्प्रेरणा, जागरण र मलाई रहर चाहिँ पहिलेदेखि नभएको भनेको होइन। तर मतिभ्रष्ट भएपछि कसैका पछि लाएर 25 वर्ष हिँड्दा पनि बुद्धि आउँदो रहन्छ। यो कुरो आज आएर मलाई प्रष्ट भएको छ। बेलैमा बुद्धि पुगेको भए हामी बनारस गएर कमसेकम 2-4 वर्ष अध्ययन गरेको भए यो किताब फरर नहेरिकन नि पढ्न सक्ने हुने रहेछ। त्यसैले म अहिले भन्न चाहन्छु, मैले पार्टीमा पहिला हुँदाखेरि त धेरैवटा लाल सलाम पनि गर्दै हिँडेँ हो, तर अब सबैलाई पाचन हुने, सबैको लागि सरल हुने भनेको यो अभिनन्दन चाहिँ नमस्कारै हो। नमस्कार टक्र्याउँदै म मेरा कुराहरूलाई अगाडि बढाउन चाहन्छु भन्ने मेरो भनाइ। मैले त बेलैदेखि भनेको आध्यात्मिक चिन्तन गरौँ, आफ्नो ज्ञानलाई वृद्धि गर्नुपर्छ, अभिवृद्धि गर्दै जानुपर्छ, आफूलाई अपडेट गर्दै जानुपर्छ, समय कुन किसिमको आउँछ त्यही अनुसार चल्नुपर्छ भन्ने मेरो भनाइ थियो। साथीहरूले त्यसलाई व्यवस्था गर्दा आज आएर सबै स्वामी त स्वामी नै भए, सबै चाहिँ एउटा गेरुवस्त्र धारणमा त आइपुगेकै छन्, तर सिधा र सजिलो बाटोबाट भन्दा पनि खालि बाङ्गो टिङ्गोबाट मात्रै जुन आउन पुगेका छन्, यो निकै विडम्बनापूर्ण कुरा हो भन्ने मेरो भनाइ हो।
good bye,
प्रश्न कहाँनिर हो भने खालि प्रचण्डको पछि लाएर वनमा जानुभन्दा बेलैमा एउटा गुरुको पछि लाएर वृन्दावनमा गएको भए उही बेला नि हामीलाई बुद्धि आउने थियो, त्यतिखेरदेखि हामी मतिभ्रष्ट र पथभ्रष्ट भएर हिँड्नुपर्ने थिएन भन्ने मेरो भनाइ हो।
good bye.
कहिलेकाहीँ म आफैले आफूलाई जज गर्दा म चाहिँ कस्तो हुस्सु खालको मान्छे रहेछु भन्ने जस्तो मलाई लाग्ने गर्छ। खासमा म सँगसँगै पढेका साथीहरू कहाँ कहाँ पुगे त भनेर हेर्ने हो भने पण्डित वाचन शिरोमणि नारायण प्रसाद पोखरेल म सँगसँगै पढ्नुभएको थियो। उहाँ निकै ठुलो विद्वान र पण्डित हुनुभयो, तर म पण्डित हुन सकिनँ, किनभने म बेलैदेखि मलाई डाक्टरको निकै ठुलो सोख थियो। म चित्र बनाउने, नक्सा कोर्नेतिर पनि म अल्झिएकै हो। माइतीघरतिरको बाटो हेर्नुभयो भने मेरो त निकै ठुलो योगदान छ, बाटो त मैले बनाएँ, तर राजनीतिको बाटो चाहिँ झन्भन्दा झन् कमजोर हुँदै र साँघुरो हुँदै गयो। त्यसकारण मलाई एउटा अपुगको विषय के हो भने मैले संसारका सबै किताबहरू पढे जस्तो लाग्थ्यो, खालि श्री मद्भागवत महागीता, अष्टावक्र गीता जस्ता कुराहरू चाहिँ मैले पढ्न छुटाएको रहेछु। त्यसकारण म अब पण्डित हुने बाटोमा भर्खर तर्खर गर्दैछु, तर पनि सुरु गरेपछि पक्कै पनि पुरा गरिन्छ भन्ने मलाई आँट चाहिँ आएकै छ। सम्पूर्ण भक्तजनहरूमा म के अनुरोध गर्न चाहन्छु भने पक्कै पनि हिजै मात्र मेरो दिमागमा यो क्लिक भएको थियो कि नेता, मन्त्री, प्रधानमन्त्री भएर दुनियाँको गाली खाएर सत्तो शराब बेहोरेर बस्नुभन्दा बरु चाहिँ साधु सन्त महात्मा र गुरु हुनु हजार गुणा बढी श्रेयस्कर कुरा हो भन्ने मलाई लागेछ।
हे प्रभु,
र पक्कै पनि तपाईँ हेर्नुभयो भने हाम्रो नजिकै धेरै टाढा खोज्न जानु पर्दैन। एलपी भानु शर्मा, रमेश नेपाल, त्यसै गरी अरुण तपस्वी स्वामी जो हुनुहुन्छ ओशोको भक्त, उहाँ आफैमा निकै ठुलो प्रशंसा उहाँहरूले पाइरहेको हुनुहुन्छ। तपाईँ इन्डियामा हेर्नुहोस्, रामदेवको कत्रो ठुलो सम्मान छ, यहीँ नेपालमा हाम्रो वामदेवलाई हेर्नुहोस् उहाँको कस्तो छ अवस्था। त्यस कारणले गर्दाखेरि अब म यो गेरु वस्त्रमा खालि बाहिरी आवरण मात्रै होइन, भित्रैदेखि नै अब आत्मा आनन्द भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो यहाँहरूलाई पनि अनुरोध छ। यही बाटोमा हामी एक भएर अगाडि बढौँ र म अब कथा वाचनतिर लाग्न चाहन्छु। त भक्तजनहरू, भगवान् राम र मेरा बिचमा उस्तै उस्तै घटना घट्न पुगेको छ। राम पनि 14 वर्ष वनवास बस्नुभयो, म पनि 10 वर्ष बसेकै हो, खालि 4 वर्षको मात्रै अन्तर यहाँनिर खोज्यो भने भेटिन्छ। र रामले रावणका विरुद्धमा युद्ध गर्नुभयो, मैले पनि यहाँका थुप्रै तानाशाहका विरुद्धमा निकै ठुलो युद्ध गरेकै हो।
Good bye.
तर पनि मैले नयाँ शक्ति बनाएँ। बिहान बिहान उठेर रनिङ हान्नेदेखि लिएर गएर अन्डा खाइने कि चना खाइने कि यो शक्ति कसरी निर्माण हुन्छ भनेर मैले निकै ठुलो प्रयत्न गरेकै हो। त्यसभन्दा पछाडि हामीले सजपा बनायौँ, रासपा बनायौँ, के पा बनायौँ, के पा बनायौँ, आखिरमा हामीलाई तातो छारो हातमा केही पनि लागेन।
Good bye.
त्यस कारणले हामी यो बाटोमा, यो मार्गमा लागेका छौँ। यो ठिकै किसिमको मार्ग छ, यो उत्तम मार्ग छ, यो राम्रो मार्ग छ भन्ने मेरो ठहर छ। त्यसो हुनाले हामी शान्तिको मार्गमा लाग्नु छ भने त्यागी नै हुनुपर्छ, तपस्वी नै हुनुपर्छ। यही नै म अडान लिन चाहन्छु। र प्रश्न कहाँनिर हो भने एउटा संस्कृतमा भनाइ छ, न चौर्यहार्यम न राजहार्यम न भातृभाज्यम न च भाजकारी व्यय कृते वर्धते वा नित्य विद्याधनम सर्वधनम प्रधानम। विद्या नै सबैभन्दा ठुलो धन हो। त्यसकारण मैले पढ्न पनि धेरै पढेको हो। म एक किसिमको डक्टर पनि हो, डक्टरभन्दा पनि धेरैको मैले एउटा बहुआयामिक किसिमको पढाइ लिएर म निकै ठुलो डक्टर त भएँ, तर पढ्नुपर्ने कुरा चाहिँ भर्खर मेरो हातमा आइपुगेको छ र धेरै पढ्नु पनि ठिक रहन्छ भन्ने कुरो मैले बुझेको छु। आजै मात्रै मलाई गोर्खा खोप्लाङबाट प्रवचन तपाईँको असाध्यै राम्रो छ, अरूलाई त बोलाउँदै बोलाउँदैनौँ, तपाईँ नै आउनु पऱ्यो भनेर भर्खरै मात्रै फोन आएको छ। बेलुकै पुग्ने गरी म जानु छ।
Good bye.
त्यसैले यो व्यासस्थानमा अन्य गुरुलाई म जिम्मा लाएर म हिँड्दैछु र यहाँहरूको बिचमा म भन्न चाहन्छु, अब झै झगडातिर होइन, युद्धतिर होइन, प्रतिक्रिया र काटाकाटतिर होइन, हामी हाम्रो मनलाई चित्तलाई शुद्ध बनाएर खालि तटस्थ भावले र साक्षी भावले हरेक घटनालाई हेरौँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। नमस्तस्यै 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 नमो नमः। मलाई लागि पनि हालेँ, अलि हतारै थिएँ।
सम्पूर्ण भक्तजनहरूलाई एकदम हाम्रो तर्फबाट कोटी कोटी नमस्कार। हामी स्वामी उपेन्द्र प्रपन्नाचार्यको तर्फबाट यहाँ रहनुभएका सम्पूर्ण भक्तजनलाई फेरि पनि हामी नमस्कार गर्न चाहन्छु, प्रणामजी भन्न चाहन्छु। र आजको यो अध्याय सुरुवात गर्नुभन्दा अगाडि हामी हजुरहरूका सम्पूर्ण देवालय, शिवालय, मठ मन्दिर माताको नाम उच्चारण गर्न गइरहेको छु।
Good bye.
जय माता, जय माता दी, जय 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 माता दी, जय कंकालिनी माता, छिन्नमस्ता माता, पञ्चधुरामाई माता, राजदेवी माता, गिरिजामाई माता, सोनामाई माता, कमलामाई माता, सेतीदेवी माता, हजारीमाई माता, रेखामाई माता, कारक बाबा, गद्दाली बाबा, मलङ बाबा, पौराई बाबा, सफाईमाई माता, चिम्नीमाई माता, सुखदेव बाबा, कोइलीभारमाई माता, आमोदेवी माता, मसैमाई माता, सिद्धनाथ बाबा, बहुदुरमाई माता, वैष्णवी देवी माता, जानकी माता, चमेली माता, सरलाया माता, जलदेवी माता, भुवनेश्वरी माता, बौद्धीमाई माता, Shailesh बाबा, गुप्तेश्वर महादेव, गलेश्वर महादेव, जलेश्वर महादेव, चतुर्भुजेश्वर महादेव, कुशेश्वर महादेव, डोलेश्वर महादेव, तौलेश्वर महादेव, तिलेश्वर महादेव, बसन्तेश्वर महादेव, कण्ठेश्वर महादेव, Mangalnath बाबा, सगरनाथ बाबा, शम्भुनाथ बाबा, क्षीरेश्वरनाथ, टुटेश्वरनाथ, धनेश्वर महादेव, कफेश्वर महादेव, सहजनाथ बाबा, गोकर्णेश्वर महादेव, सर्वेश्वर महादेव, हर हर महादेव, जय भोले बाबा, जय शम्भो, जय शम्भो, जय भगवान, जय पशुपतिनाथ, जय गुरु गोरखनाथ, जय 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 परम परम ब्रह्मा दुर्गा भनी जनी माता, अलख निरञ्जन, जय शिव बाबा नमस्ते।
Good bye. Good bye. Good bye. Good bye. Good bye.
अब गाई जात्रे महायज्ञ तथा प्रवचन कार्यक्रमतिर लाग्यो। म सम्पूर्ण भक्तजनलाई स्वामी उपेन्द्र प्रपन्नाचार्यको तर्फबाट एउटा निवेदन गर्न चाहन्छु।
Good bye.
तपाईहरूको मनमा, मस्तिष्कमा, हृदयमा कुनै घमण्ड छ भने, कुनै ईर्ष्या छ भने त्यो आजैबाट त्यागिदिनुहोस्। आज हेर्नुहोस्, मधेस आन्दोलनको लागि मैले के गरिनँ हजुर? मेची लेकदेखि लिएर लिपु लेकसम्म हजुर सारा तराईमा आन्दोलन गरियो। मधेसी मुक्तिको लागि, मधेसी जनताको सम्मानको लागि, सुरक्षाको लागि, पहिचानको लागि उनीहरूकै जनताकै टाउको टेकेर तीन तीनचोटि चार चारचोटि चुनाव जितेर आए। ऊ प्रधानमन्त्री पनि भए, कैयौँचोटि मन्त्री पनि भए, कैयौँ मान्छेलाई मन्त्री पनि बनाए, हैन, पार्टीलाई एउटा दृढ सङ्कल्पसहित ठुलो पार्टी पनि बनाए, हैन, विभिन्न गठबन्धनसँग हातमा हात काँधमा काँध मिलाएर पनि हिँडे। तर यी सब चिजले कहिले पनि मलाई खुसी बनाए। यी सब चिज भनेको हजुर म भक्तजनलाई भन्न चाहन्छु, यो सब चिज भनेको यसले मलाई झन् घमण्ड बनायो, झन् ईर्ष्या बनायो, धन सम्पत्ति दौलततिर मेरो नजर लगाइदियो। यसैले आफ्नो मनबाट यस्तो घमण्ड सधैँको लागि त्याग्नुहोस्, आफ्नो हृदयबाट सधैँको लागि त्याग्नु पर्छ भनेर यी सम्पूर्ण चिजहरूलाई त्यागेर आज यो उपेन्द्र स्वामी उपेन्द्र प्रपन्नाचार्य भएको छु। सम्पूर्ण भक्तजनलाई म किन प्रपन्नाचार्य भए, म किन ज्योतिष भए, म किन पण्डित भए, यो कुरो यहाँलाई मैले विस्तारमा सुनाउन पाएँ। यसमा म बहुत खुस छु र यहाँहरूलाई पनि चाहिँ सदा सर्वदा यसरी नै प्रवचनले सुनाउन पाऊँ भन्ने चाहिँ आशा गरेको छु। अस्ति सप्तरीमा पनि ठुलो कार्यक्रममा मैले चाहिँ प्रवचन गरेँ। अब यस सर्लाहीमा, रौतहटमा, बारामा, पर्सामा, सिरामा, धनुषामा, महोत्तरीमा सात सात दिनको चाहिँ हजुर सप्ताह महायज्ञ लगाएको छन्। उहाँहरूलाई ट्याम दिएर चाहिँ यो पण्डिताई गर्दै हिँडेको छु र यसैमा खुस पनि छु म हजुर, बहुत खुस पनि छु। अब मधेसको मान्छे हेर्नु, मधेसको मान्छे वृन्दावन पनि नजिक छ हैन। अब मधेसबाट बोर्डर छेउबाट वृन्दावन जान पनि सजिलो हुने र यो सम्पूर्ण मोह त्यागेर अब भगवानमा म लिप्त हुनेछु, भगवानको शरीरमा जानेछु, भगवानको चरणमा जानेछु। बस यो राजनीति बहुत गद्दार, बहुत नराम्रो खेल हजुर, यसबाट मुक्ति पाउनको निम्ति मैले सुरुवात गरिसकेको छु। यहाँहरूको आशीर्वाद, भक्तजनको आशीर्वाद पाउने आशा गरेको छु। सीताराम जय हनुमान जय निमकुरली बाबा जय शम्भो। यो मनबाट फेरि म भक्तजनलाई भन्न चाहन्छु, यो मनबाट, यो हृदयबाट, यो मस्जिदबाट सधैँको लागि मोह त्यागौँ, सधैँको लागि घमण्ड त्यागौँ। हेर्नुहोस्, तपाईँहरूलाई फेरि म फेरि पनि अलिकति केही कुरो भन्न गइरहेको छु भक्तजन। हामीले धेरैचोटि 62 63को मधेस आन्दोलनपछि धेरै पद खाई हजुर, मैले कहिले स्वास्थ्य मन्त्री भए, कहिले परराष्ट्र मन्त्री भए, कहिले गृह मन्त्री भए, कहिले स्थानीय विकास मन्त्री भए, त्यो मात्रै होइन उप प्रधानमन्त्री धेरैचोटि भए। तर त्यसमा मलाई कहिले सन्तुष्ट भएन। जनताहरूले गिद्धे नजरले हेर्थे। मैले तिनै जनताहरूको, तिनै मधेसी जनताको मुक्तिको लागि भनेर उनीहरूलाई कति आश्वासन गरी मधेसी जनताको सुरक्षा पहिचानको लागि भनेर उनीहरूलाई अगाडि सारेर राजनीतिमा आए। तर ती जनताहरूलाई हामी यो स्वामी उपेन्द्र प्रपन्नाचार्यले केही गर्न सकेन।
Good bye.
अहिले यति आत्मग्लानि भएको छ, यति आत्मग्लानि भएको छ। जहाँ जहाँ भाषण गरी, भाषण गर्दै जाँदाखेरिले हमर मधेस हमर देश भनेर हामीले जहाँ जहाँ भाषण गरी त्यो त्यो ठाउँमा आज यो प्रवचन गर्दाखेरि हिजो भाषण गर्दा भन्दा पनि आज पण्डित भएर प्रवचन गर्दाखेरि जनताहरूको माया, जनताहरूको सम्मान, जनताहरूले चाहिँ हामीलाई चाहिँ हृदयदेखि नै चाहिँ मान सम्मान गरेको देखेर बहुत प्रफुल्ल छु। हौ लेल हम सब आदमीको एगो बात कहबै छी, बस यी नेतागिरी यो बहुत चुतियागिरी है, यी राजनीतिक सब चुतियागिरी है, एहिमे से कोनो मुक्ति न मिलै छी।
Good bye.
बस हौ लेल हम कहै छी, अहाँ सब राजनीति करै छी तऽ मन से, मस्ती से, हृदय से स्वच्छ राजनीति करू। बस गलत राजनीति करे के अहाँके मन है तऽ अहाँ सबके हम रिक्वेस्ट करै छी, अहाँ सबके हम निवेदन करै छी, गलत राजनीति करने के लिए अहाँ सब कहियो कहियो सफल न होतै। हौ लेल जो आदमी गलत राजनीति करै छै ओकर लेल राजनीति परित्याग करके पंडित हो। यसैमा इहे में जनता के सुख है, इहे में अपन भी सुख है, हृदय भी सुख है, जनता की माया भी है, ममता भी, ये सब भी हम सब भक्तजन के पंडित के दौरे, पंडित के मुखारा बिंदु से अहाँ सबके शुभेच्छा और शुभकामना दिए छी। बस यही लेल अहाँ सबके भगवान पशुपतिनाथ, गुरु गोरखनाथ, माँ जानकी माता अहाँके कल्याण करू।
हम सबके भी कल्याण करू। अहाँ सबके घर गाँव में कोनो सप्ताह उप्ताह कोनो महायज्ञ लगाए के है तो हमर पीए से बात करू। हाँ, हम जहाँ जहाँ मधेश में कार्यक्रम अहाँ सब रहबै छी, हम अपने मन से मुखरा बिंदु से अहाँ सबके ई पाठ सिकाला अहाँ सबके ई पंडित होकर हम अबै छी। यही नै अहाँ सबके जे हम वाचा करके अहाँ से विदा होइ छी। जय राम जी की जय, राम जी की जय, जानकी माता। अब सम्पूर्ण भक्तजनलाई अब हामी जानुभन्दा अगाडि यहाँहरूलाई एउटा म भजन गाउँछु। यो भजनमा हामीलाई साथ दिनको निम्ति पनि सम्पूर्ण भक्तजनलाई हामी निवेदन गर्दछु, हामी अनुरोध गर्दछु। कहाँ बसन तुलसी, कहाँ बसन राम, कहाँ बसन लक्ष्मण, कहाँ हनुमान।
Good bye,
मठमा बसन तुलसी अयोध्यामा राम, अयोध्या में लक्ष्मण, रुखमा हनुमान। के खान्छन् तुलसी, के खान्छन् राम, के खान्छन् लक्ष्मण, के हनुमान। पानी खान्छन् तुलसी, फलफुल खान्छन् राम, फलफुल खान्छन् लक्ष्मण, लड्डु हनुमान। फलफुल खान्छन् लक्ष्मण, लड्डु हनुमान। श्री गुरु चरण सरोज निज निज मनुकार सुधारी बरौनो रघुवर विमल जस द्वै कोपलचारी बुद्धि तनु जानकी सुमर पवन कुमार बल बुद्धि विद्या देहि महे हरे कलेश विकार। जय हनुमान, जय श्री।
उपस्थित सम्पूर्ण भक्तजनहरूमा मेरो तर्फबाट क्रान्तिकारी लाल अभिवादन भन्न त मिलेन। निश्चित रूपमा म त अहिले योगी स्वामी प्रचण्डाचार्य भइसके, त्यसकारण सम्पूर्ण उपस्थित भक्तजनहरूमा मेरो तर्फबाट राधे राधे।
good bye,
ल सबैले एकचोटि फेरि राधे राधे भन्नुहोस् त, राधे राधे। निश्चित रूपमा उपस्थित भक्तजनहरू, म के विनम्र अनुरोध गर्न चाहन्छु भनेदेखि 10 वर्षे जनयुद्ध पनि लडियो, त्यसको उपलब्धि स्वरूप म आफै ती तीनचोटि प्रधानमन्त्री पनि भएँ। कति साथीहरूलाई गृह, कतिलाई उप प्रधानमन्त्री, कतिलाई राजदूत, कतिलाई सांसद।
गया,
निश्चित रूपमा हुँदा हुँदा कति साथीहरूलाई जीएम बनाइयो, कतिलाई ठाउँ ठाउँमा सेटल पनि गरियो, आफ्नै घरकी छोरीलाई दुईचोटि मेयर पनि बनाइयो, निश्चित रूपमा घरकै बुहारीलाई मन्त्री पनि बनाइयो।
good bye,
तर जसलाई जहाँ जहाँ जे जे बनाए पनि यो प्रसङ्गमा आफूले एउटा गतिलो चेला बनाउन सकेन भन्ने कुरामा आज म बडो दुखित र बडो अचम्मित पनि भएको छु। निश्चित रूपमा त्यत्रो 10-10 वर्ष भूमिगत भएर युद्ध लड्दै गर्दाखेरि वनमा बस्नुको साटो म त्यति बेलै वृन्दावनमा गएर बसेको भए आज म सबैभन्दा ठुलो योगी प्रचण्डाचार्य भनेर विश्वमा ख्याति प्राप्त र देशलाई जसरी मैले अहिले उथल पुथल पारेको थिएँ, स्वामी भएर पनि त्यसै गरी म यो विश्वमा उथल पुथल पार्न सक्थेँ भन्ने कुरामा म बडो पछुतो भएको छ।
good bye,
एकचोटि सबैजनाले राधे राधे भन्नुहोस् त। फेरि पनि के भन्न चाहन्छु भनेदेखि म ती तीनचोटि प्रधानमन्त्री भएको मान्छे हेर्नुहोस् त, आज न मान छ न सम्मान छ। बाहिर यसो जाउँ त भन्दा न कसले ढुङ्गाले हिर्काएर मारिहाल्छ कि जस्तो, कसले जुत्ताको माला लगाइहाल्छ कि जस्तो, बडो त्रास, सेक्रेटी बिना कतै हिँड्न मिल्दैन। ती योगी महात्मा सन्तहरूलाई हेर्नुहोस् त, आज कति माया कति प्रेम, माने बाटोमा हिँड्दा पनि फुल वर्षाका छन्, खुट्टा ढोगेका छन्, पैसा चढाएका छन्, जताततै चर्चा माया प्रेम, रथ चढाएर आज हाम्रा ती राधिका दासी पनि अमेरिकामा पुगेर प्रवचन दिनुभएको छ भन्दा बडो आनन्द आउँछ। हाम्रा ती प्रतिमाले पनि लन्डनमा चाहिँ नि प्रवचन दिइराखेका छन्, जताततै चर्चा। हामी चाहिँ कतै गयौँ कि अँगालो मार्न आउँदा पनि चिमटेर मार्लान् भन्ने बडो भित्रभित्रै त्रास छ क्या। त्यसकारणले आज यो प्रवचनमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू फेरि एकचोटि राधे राधे भन्नुहोस् त। निश्चित रूपमा कुर्सी र सत्ताको पछाडि लाग्ने मान्छेलाई आज बडो छिछि र दूर दूर जताततै एक खालका मान्छेले चाहिँ आज अलिकति भित्रभित्रै रिसाएको जस्तो देख्छु। तर सन्त महाराजहरूले महापुराणमा जाँदा हेर्नुहोस् त कति वाइ वाइ दर्शक भक्तजनहरूको कति उपस्थिति छ, कति प्यारो छ। हामीले त एउटा आमसेवा गर्नु पर्यो भनेदेखि पनि मने वस्त्र र मासु भातको व्यवस्था गरेर उस्तै परे। म बोल्नभन्दा अगाडि ज्योति मगरको एउटा गीत नदेखाएसम्म दर्शक आउनेवाला छैनन्। अझ त्यो बोल्दा पनि कति डर, कति त्रास छ, कहाँ काण्ड परिन्छ, कति बेला लगेर थुन्छन्, कुन कुरा फसिन्छ भन्ने भर छैन, डरै डरको बिचमा बाँच्न परेको छ।
good bye,
एकचोटि फेरि राधे राधे भन्नुहोस् ल। ती स्वामी सन्तहरूलाई हेर्नुहोस् त, त कति आनन्द छ, न कुनै चिन्ता छ न कुनै डर छ। मजाले प्रवचन दियो, आफ्ना चेलाहरूले सेवा पनि त्यत्तिकै गर्छन्। हाम्रा त चेलालाई हेर्नुहोस् त, यताबाट प्रभाकर फर्काउँदै ल्यायो, उतातिर नन्दकिशोर रिसाएर पुक्क परिसके हुन्छ। यता फेरि वर्षमानलाई फकाउँदै ल्यायो, उता नारायण काजी रिसाएर पश्चिमतिर फर्केको हुन्छ। नारायण काजी मिला हरिबोलले शुद्ध न्यु खोज्ने, Haribol मिला अग्नि सापकोटाले पनि न्यु खोज्ने, बडो गाह्रो।
Good bye,
आफ्ना चेला मिलाएर फेरि ठिक्क पारो, अर्कापट्टिले अँगालो मारेर मुड्कीले नै दिने खालको यो गाह्रो।
good bye,
त्यस कारणले म यो चेला फकाउने र पार्टी फकाउने भन्दा अब संसारकै सबैभन्दा उत्कृष्ट भगवान फकाउँदा नै राम्रो हुन्छ भनेर म अगाडि बढेँ। त्यसैले एकचोटि सबैले राधे राधे भन्नुहोस् ल। निश्चित रूपमा म तीनचोटि प्रधानमन्त्री भएर बालुवाटार बस्दा भन्दा पनि 10 महिना जब वृन्दावन गएर बसेँ, त्यहाँ जतिको आनन्द र खुसी संसारमा कहीँ पनि हुँदो रहेनछ भन्ने कुरो मैले एउटा महसुस गरेको छु। माओवाद र लेलिनवादलाई गुरु मानेर अगाडि बढ्नुभन्दा भगवान् श्रीकृष्णलाई गुरु मानेर अगाडि बढियो भने जीवन बडो खुसी, उमङ्ग र शान्ति मिल्छ भन्ने मेरो ठम्याइ हो। एकचोटि सबैले फेरि राधे राधे भन्नुहोस् ल। निश्चित रूपमा म उपस्थित भक्तजनहरूलाई के भन्न चाहन्छु भनेदेखि अब म त सुध्रिएँ, म सुध्रिसकेपछि तपाईँहरू भक्तजनहरू पनि सुध्रिनु पर्यो।
good bye,
जहिले मासु र भात खाने, कमेन्टमा गाली गर्ने र एउटै नेतालाई भोट हालेर जिताएर मात्रै पनि हुँदैन भन्ने कुरामा तपाईँहरू प्रष्ट हुन आवश्यक छ। आज मलाई हेर्नुहोस् त, राजनीतिमा गएपछि आज प्रचण्डाचार्य भएपछि म कति फुर्तिलो, कति सुकिलो, चटक्क सानो राम्रो पनि देखेको छु।
good bye,
आनन्दको जीवन भनेको यो रहेछ। अब 7 बजेपछि म केही खान्न। राजनीतिमा हुँदा यता पार्टी बन्नु, कता पाँच दरे बन्नु, रातभरि खाजा कहाँ लडो टोइलेटमा पु भनेर भन्थे। आज त्यो केही सुन्नु परेको छैन, आफैलाई पनि हल्का र आनन्द भएको छ। र तपाईँहरूलाई एउटै अनुरोध के भन्न चाहन्छु भनेदेखि हामी सुध्रेपछि तपाईँहरू पनि सुध्रिनुहुन्छ होला भन्ने कुरा म फेरि पनि श्रीकृष्ण भगवान्सँग अनुरोध गर्दछु। र एकचोटि सबैले राधे राधे भन्नुहोस् ल। निश्चित रूपमा म यो राजनीतिक पद प्रतिष्ठा त्यागेर जब योगी प्रचण्डाचार्य भएपछि मैले नेपालमा मात्रै होइन विश्वमा आज जताततै चर्चा परिचर्चा भएकै छ। मलाई अहिले छिमेकी देश भारतबाट त्यहाँका योगी सन्तहरूले तपाईँ आइदिनु पर्यो, हाम्रो देशमा पनि प्रवचन दिन पर्यो भनेर दिनरात फोन आएको आइछ।
good bye,
सायद मैले छिटै अब इन्डियामा गएर पनि हिन्दीमै प्रवचन दिन्छु होला।
good bye.
म सम्पूर्ण भक्तजनहरूलाई विश्वस्त पार्न चाहन्छु। एकचोटि तपाईँहरू राधे राधे भन्नुहोस् ल। उपस्थित सम्पूर्ण भक्तजनहरूलाई म के भन्न चाहन्छु भनेदेखि जाँदा जाँदै यो प्रचण्डाचार्यको प्रवचन सुनिसकेपछि अब तपाईँ फेरि हामी अर्को एउटा भव्य सभ्य र एउटा महाकोटी होम जस्तै एउटा प्रवचनमा हाम्रो भेट हुन्छ। त्यतिन्जेलसम्म तपाईँहरू पनि अझै तपाईँहरू भगवान् श्रीकृष्णको पछि लाग्नुहोस् र मनमा नै भन्नुहोस्, आजका मितिबाट म पनि सुध्रेँ, म कसैका कुरा काट्दिनँ, कसैको पछि लाग्दिनँ, अब हामी सबै एकै ठाउँमा आउँछौँ, सकारात्मक हुन्छौँ भन्दै बिदा हुन चाहन्छु। सबैलाई फेरि पनि राधे राधे।